त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहं। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभाश्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गालसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलद्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डम् अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानी पतिं भावगम्यं कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावदुमानाथ पादारविन्दं भजन्ति ह लोके परे वा नराणां न तावद् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वभूतादिवासं। न जानामि योगं जपं नैव पूजां नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखौ गतातप्यमानं प्रभो पाहि आपन् नमामि स शम्भो। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्ताद् तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुभक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमामि विष्णुं शिरसा चतुर्भुजम्। आज 2082 83 साल वैशाख महिनाको 14 गते सोमबारको दिन यो प्रातःकालमा हामी स्कन्दमहापुराण अन्तर्गत वैष्णव खण्डका कार्तिक स्नान, कार्तिक मास महात्म्यको कथामा छौँ र हिजो कुष्माण्ड नवमी तुलसी विवाह विधिको कुरा थियो र आज 32औं अध्यायदेखिको पाठ पारायण र कथामा जाउँ। बालखिल्यौचु कार्तिकस्य मले पक्षे स्नात्वा सम्यग् तव्रत एकादश्यां तु गृहिणीद्याद् व्रतं पञ्चनिदात्मकं दिनात्मकं सर्पञ्जरसूक्तेन विष्णुमहात्मना राजधर्म मोक्षधर्म दानधर्मस्ततः परं कथित पाण्डुदायादे कृष्णनापि सुतस्तदा तत्प्रीतेन मनसा वासुदेवेन भाषितं धन्यधन्योऽसि भीष्मत्वं धर्म संसार विदितस्तदया एकादशं कार्तिकस्य यचितं च जलं त्वया अर्जुनेन समानितं गाङ्गं बाणिश वेगत तुष्टानि तव गात्राणि तस्मादद्य दिनावधि पूर्णान्तं सर्वलोकास्तं तर्पयन् त्वर्ध्यनानत तस्मात् सर्वप्रयत्नेन मम सन्तुष्टिकारकम् एतद्व्रतं कुर्वन्तु विष्णुपञ्चकसंगीतं कार्तिकस्य व्रतं कृत्वा न कुर्यात् विष्णुपञ्चकं समग्रं कार्तिकव्रतं वृथा तस्य भविष्यति। अशक्तश्चेन्नरो भूयात् दशमर्थश्च कार्तिके। भीष्मस्य पञ्चकं कृत्वा कार्तिकस्य फलं लभेत्। सत्यव्रताय शुचये गङ्गेयाय महात्मने भीष्मा एतद्ददाम्यङ्ग मा जन्म ब्रह्मचारिणे सव्येनानेन समन्त्रेण तर्पणं वर्णिकं व्रतां गत्वा पूर्णिमायां प्रदेय पापपुरुष। अपुत्रेण परकर्तव्यं सर्वथा भीष्मपञ्चकम् अयप्रदार्थं व्रतं कुर्यात् षष्ठिको भीष्मपञ्चकं प्रदत्त्वा पापपुरुषं वर्षमध्ये सुतं लभेत्। अवश्यमेव कर्तव्यं तस्मात् भीष्मस्य पञ्चकं विष्णुप्रीतिकरं प्रोक्तं मया भीष्मस्य पञ्चकं। सुतवाच शृण्वन्तु ऋषयः सर्वे विशेषो भीष्मपञ्चके कार्तिकेयाय रुद्रेण पुरा प्रोक्तः सविस्तरात्। ईश्वरवाच प्रवक्ष्यामि महापुण्यं व्रतं व्रतवतां वर भीष्मेणेतद्यतः प्राप्तं व्रतं पञ्चदिनात्मकं सकाशाद् वासुदेवस्य तेनोक्तं भीष्मपञ्चकम्। व्रतस्यास्य गुणान् बन्धुं कसक्त केशवादृते कार्तिके शुक्लपक्षे तु शृणुधर्मं पुरातनं वसिष्ठ भृगुगर्गाद्वैषेणं कृतयुगादिषु अम्बरीषेण भोगाद्वैषेणं त्रेतायुगादिषु ब्राह्मणे ब्रह्मचर्येण जपहोम क्रियादिभिः क्षत्रिये च तथा वैश्ये सत्यशौचपरायणे दुष्करं सतहीनानाम् अशक्यं बालचेतसां दुष्करं भीष्ममृत्यारुण शक्यं प्राकृते नरे यस्मात् करोति विप्रेन्द्र तेन सर्वं कृतं भवेत्। व्रतं चेतं महापुण्यं महापातकनाशनम् अहोत् नरे प्रयत्नेन कर्तव्यं भीष्मपञ्चकं। कार्तिकस्य मलोपक्षे स्नात्वा सम्यग् विधानतः एकादशं तु गृहे यद् व्रतं पञ्चदिनात्मकं प्रातः स्नात्वा विशेषेण मध्याह्ने च तथा व्रते नद्यां निर्झरयत्वयि वा समालभ्य च गोमयं दैवभिः तिलैः सम्यग् प्रीतिं सन्तर्पयेत् गोमात्। स्नात्वा मौनं धारा कृत्वा धौतवासा दृढव्रत भीष्मयोदकनं दानं च अर्घ्यं चैव प्रयत्नतः भुजा भीष्मस्य कर्तव्या दानं दद्यात् प्रयत्नतः पञ्चरत्न विशेषेण दत्तापि प्रयत्नतः वासुदेव विसंविप्यो सम्पूज्य लक्ष्मी च सदा प्रभु पञ्चके पूजयित्वा तु कोटिजन्मानि तुष्यति यत्किञ्चित् ददते समर्थ्य पञ्चधातु प्रकल्पितं संवत्सर प्रदानं स लभते सबलं भवेत् फलं। कृत्वा तु दकानादानं तु तथार्घ्यस्य च दापनं मन्त्रिणानेन च यत् कुर्यान् मुक्तिभावी भवेन्नर वैयाघ्रपादगोत्राय सङ्कृत्य प्रवराय च अनपत्याय भीष्माय उदकं भीष्मब्रह्मणे वसुनाम भवताराय सन्तनोरात्मजाय च अर्घ्यं ददामि भीष्माय आजन्म ब्रह्मचारिणे मन्त्र। अनेन विधिना यस्तु पञ्चकं समापयेत्। अश्वमेधसमं पुण्यं प्राप्नुयात् यत्र न संशय। पञ्चाहमपि कर्तव्यं नियमं च प्रयत्नतः नियमेन विना यत्र न भाव्यं वरवर्णिना उत्तरायणहीनाय भीष्माय प्रदो हरि उत्तरायणहीनेऽपि शुद्धलग्नं सुज्योतिष सुतोषित सदसम्पूजयेत् देवं सर्वपापहरं हरिम्। अनन्तरं प्रयत्नेन कर्तव्यं भीष्मपञ्चकं स्नापयेत् जलैर्भक्त्या मधुक्षीरघृतेन च तथैव पञ्चगव्येन गन्धचन्दनवारिणा चन्दनेन सुगन्धेन कुमकुमेनाथ केशवं कर्पूरोशिरमिश्रेण लेपयेत् गरुडध्वजम्। अर्चयेद्रुचिरे पुष्पैर्गन्धधूपसमन्वितै गुग्गुलं घृतसंयुक्तं ददेत् कृष्णाय वसुग्निमान्। दीपकं दिवारात्रौ दद्यात् पञ्चदिनानि तु नैवेद्यं देवदेवस्य परमान्नं निवेदयेत्। एवमभ्यर्च देवं संस्मृत्य च प्रणम्य च ॐ नमो वासुदेवाय इति जपेदष्टोत्तरं शतम्। च गीताभ्यक्ते तिलभिः बादिभिः षडक्षरेण मन्त्रेण स्वाहाकारन्वितेन च उपास्य पश्चिमं सन्ध्यां प्रणम्य गरुडध्वजं जपितं मन्त्रं क्षितिया साई भवेत् सदा। सर्वमेतद्विधानं तु कार्यं पञ्चदिनानि तु विशेषे चोत्रव्रते अस्मिन् यदन्यूनं शृणु तद्। प्रथमे हि हरे पादौ पूजयेत् कमलैर्व्रती द्वितीये बिल्वपत्रेण जानुदेशं समर्पयेत्। ततो नु पूजयेत् छिन्नं मालत्य चक्रपाणिना कार्तिकं देवदेवस्य भक्त्या तद्गतमानस अजितान्तं ऋषिकेशम् एकादश्यां समागत सदा निप्रास्य गोमयं क्षम्य केतका तस्यामुपावसेत् गोमूत्रं तन्मन्त्रमद्भूमौ तदस्यां प्राशयेद्व्रती क्षीरं चैव त्रयोदश्यां चतुर्दश्यां तथा दधि सम्प्राश्य काय शुद्ध्यर्थं लङ्घयित्वा चतुर्दिनम्। पञ्चमे दिवसे स्नात्वा विधिवत् पूज्य केशवं भोजयेद् ब्राह्मणान् भक्त्या तेभ्यो दद्यात् च दक्षिणं। पापबुद्धिं परित्यज्य ब्रह्मचर्येण धीमता मद्यं मांसं परित्याज्यं मैथुनं पापकारणं शाकाहारणं मुन्यन्नै कृष्णार्चन परो नर न तदनुक्तं समश्री याद् पञ्चगव्यपुरसरम् एवं सम्यक् समाप्यं साध्यस्तोक्तं फलमाप्नुयात्। मद्यपूय पिबेन्मद्यं जन्मनो मरणं तिकम्। एतद् भीष्मव्रतं कृत्वा प्राप्नोति परमं पदं श्री भक्तिवाक्येन कर्तव्यं धर्मबन्धनं विधवाभिश्च कर्तव्यं मोक्षसौख्यादिवृद्धये।
अयोध्यायां तु पुरा कश्चित् तीर्थिर्नाम वै नृप वैष्णववचनात् कृत व्रतमेतत् सुदुर्लभं भुक्ते निखिलान् भोगान् अन्तिमपुरं एव इत्थं कुर्यात् व्रतं नित्यं पञ्चकं विश्वसङ्गीतं नियमेनोपवासेन पञ्चकमेन वा पुनः पयो मूलफलाहारिर्हविषैर्व्रततत्पर पूर्णमासी दिने प्राप्ते पूजां कृत्वा पूर्ववत् ब्राह्मणान् भोजयेत् भक्त्या गां च दद्यात् समस्तकं भीष्म पञ्चकमिति प्रथितं पृथिव्याम् एकादशी प्रभृति पञ्चदशी निरुद्धम् उक्तं न भोजन परस्य तदा निषेधस् तस्मिन् व्रते शुभं फलं प्रददाति विष्णु। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। इति स्कन्दे महापुराण एकादशी सहस्रं संहितां द्वितीय वैष्णवखण्डे कार्तिक मास मध्ये भीष्म पञ्चक व्रत महात्म्यवर्णनं नाम द्वात्रिंशोऽध्याय। ईश्वरोवाच प्रबोधिन्यास्य महात्म्यं पापघ्नं पुण्यवर्धनं मुक्तिदं तद्बुद्धीनां शृणुष्व तावद् गर्जति मे सेनानि गङ्गा भागीरथी क्षितौ यद् पापग्नि कार्तिक हरिबोधिनी तावद् गर्जति तीर्थानि आसमुद्र सरांसि वै यावत् प्रबोधिनी विष्णुर्तिथि न यति कार्तिके। अश्वमेध सहस्राणि राजसूय शतानि च एके एके नैवोपवासेन प्रबोधिन्या यथा भवद् दुर्लभं चैव दुष्प्राप्यं त्रैलोक्ये सचराचरे तदपि पार्थिवं द्विव्रत ददाति प्रतिबोधिनी ऐश्वर्यं सन्धिजान ज्ञानं राजं च सुखं वद तदात्युपसिता विप्रहेलया हरिबोधिनी मेरुमन्दरतुल्यानि पापान्यो वार्जितानि च एकेन बोवासेन दहते हरिबोधिनी उपवासं प्रबोधिन्यं ये करोति स्वभावतः वेदिना नरशार्दूल युक्तं नवदेहलं पूर्वजन्म सहस्रेषु पापं यत् समुपार्जितं जागरेण प्रबोधिन्यं तरिते त्रिलभराशिवद् शृणु सन्मुख वक्ष्यामि जागरस्य च लक्षणं तस्य विज्ञानमात्रेण दुर्लभो च न जनार्दनं। गीतं वाद्यं च नृत्यं च पुराणपठनं तथा धूपं च नैवेद्यं पुष्पगन्धानुलेपनं फलमर्घ्यं च श्रद्धा च दानमिन्द्रियसंयमं सत्यान्वितं विन्दं च मुदायुक्तं क्रियान्वितं आश्चर्यं चैव प्रोत्साह मालस्यादि विवर्जितं प्रदक्षिणादिसंयुक्तं नमस्कारपुरःसरं निराजन समायुक्त निर्विण्णेन चेतसा यामे यामे महाभाग कुर्वन् नीराजनं हरे एतद्गुणे समायुक्तं कुर्या जागरण विभो एकाग्र मनसा यस्तु न पुर्य पुनर्जायते भुवि न एवं कुरुते भक्त्या वीतसाठ्य विवर्जित जागरं वासरे विष्णु लीयते परमात्मनि। पुरुषसूक्तेन यो नित्यं कार्तिके धरिं धरिं वर्षकोटिसहस्राणि पूजितस्तेन केशव यरतेन विधानेन पञ्चरात्रोदितेन वै कार्तिके त्वर्चये नित्यं भक्तिभाव्यो नर। नमो नारायणायेति कार्तिकेयं यो धरिं समुक्तो नारके दुःखे पदं गच्छन्त्यनामयम्। हरे नाम सहस्रं च गजराजस्य मोक्षणं कार्तिके पठते यस्तु पुनर्जन्म न विन्दति। यो कोटिसहस्राणि मनन्तर शतानि च द्वादशं कार्तिके मासि जागरी वसते दिवि। कुले तस्य च ये जाता सत्त्वशुद्धसहस्र च प्राप्नुवन्ति पदं विष्णु तस्मात् कुर्वित जागरं। कार्तिके पश्चिमे यामे स्तवं गानं करोति च सुदिव्यद् वसते पृथिवी स भुजव्रत नैवेद्यदानं हरये कार्तिके दिन संचये गनि वसते स्वर्गे तावन्ति मुनिसत्तमाम्। अक्षयं मुनिशार्दूल मालती कमलार्चनम् अर्चये देवदेवेशं स याति परमं पदं। कार्तिके शुक्लपक्षे तु कृत एकादशीं नर पाद दत्त्वा शुभान् कुम्भान् स याति मम मन्दिरम्। अतएव तु प्रकर्तव्य प्रबोधस्तु हरिखग हतसङ्गासुरदैत्यो नवस शुक्लपक्षके। एकादशीं ततो विष्णु चातुर्मासे प्रबोधवान् श्रीरामबोधौ जागृतोषाद् एकादश्यां तु कार्तिकी अथ प्रबोधनं कार्यम् एकादशं तु वैष्णवी उत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्यं मङ्गलं कुरु। उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्यं मङ्गलं कुरु। यदा शङ्खभेर्यादि प्रातःकाले तु बाधयेत् वीणा वेणु मृदङ्गादि नित्यगीताधिकारे उत्थापयित देवेशं पूजां तस्य विधाय च सायंकाले प्रकर्तव्यस्थूलस्यहजो विधि। सर्वदेकादशी पुण्या विशेषात् कार्तिकी स्मृता। यानि कानि च पापानि ब्रह्महत्यादिकानि च अन्यमासे तिष्ठन्ति सम्प्राप्ते हरिवासरे। स केवलमघं भुक्ते यो भुक्ते हरिवासरे तस्मात् सर्वप्रयत्नेन कुर्यात् एकादशी व्रतं। न कुर्याद्यदि मोहेन उपवासं नराधम नरके नियमं वास पृथिवी स तस्य वै। सूतके मृतके वापि नोपवासं तदे द्विजं। दशमी वेद संयुक्ता त्याज्या च एकादशी व्रते गान्धार्यापि पुरा तस्मात् उपवासकृतो गुह तस्मात् तस्य पुत्रशतं नष्टं तस्मात् व्रतं व्रजेत्। एकादशीमुपसे स्नानदानपुरःसरं रुक्माङ्गदोऽपि राजर्षि मोहिन्या सङ्गमेन च इह लोके सुखं भुक्त्वा चान्ते विष्णुपुरं ययौ इति प्रबोधोत्सव।
अथ द्वादशी महात्म्यं। द्वादशी पुण्यदा प्रोक्ता सर्वगोग विनाशिनी किं दाने किं तपोभिः किमुपसेवते स किं किमिष्टैश्चैव पुत्रैः स द्वादशी येन सेविता गङ्गां चैव दुर्भिक्षे प्रत्ययं कोटिभोजनात् यत्फलं दवाप्नोति द्वादश्यामेकं भोजनात् यदहं च दानं द्वादश्यां तु सिद्धे शुभे सिक्किन्धे सिक्ते च वैकस्य कति ब्राह्मणभोजनं तदहं नैव जानामि महिमानं हि सुव्रत। शालिग्रामशिलादानं यः कुर्यात् द्वादशी दिने सप्तद्वीपवतीं भूमिं गङ्गायां च विग्रहे दत्त्वा यत्फलमाप्नोति यत् तत्फलं बलवते नर। पञ्चमी त्यस्तो यो विष्णु भक्त्यां समर्पये द्विज स सर्वकुलमुद्भृत्य विष्णुलोके महीयते। शुक्ले कार्तिकमासे द्वादश्यां परमोत्सवे प्रातरारभ्य या कुर्यात् स्नानदानादिकं तथा स तु मोक्षमवाप्नोति नात्र कार्यविचारणा। द्वादश्यां कार्तिके मासि स्नान सन्ध्यादिकर्म च कृत्वा दामोदरं पूज्य भक्ति सदा समन्वित। यतस्तयं पूर्व निर्वैद्यं न नरामि नराधम नरके नियतं वासु भवति तनुशुश्रुम। तस्मात् सुप्रसिद्धैवेद्यं द्वादश्यां कार्तिके शुभे दद्यात् भक्तियुतो ब्रह्म सान्यथा नरकं व्रजेत्। यस्तस्यां देवं दम्पतीनां तु भोजनं कुरुते नरः। न तस्य फलविश्रान्तिर्मया वक्तुं न तु शक्यते। धात्रे सायं गतो दश यस्तु द्वादशं पूजयेद्धरिं तत्रैव भोजनं यस्तु ब्राह्मणं तु कारयेत् स्वयं च तत्र भुक्ते च शुभभक्ष्यादिकं तथा न तस्य पुनरावृत्ति कल्पकोटिशतैरपि। एवं प्रातर्विधायाथ पूजां दामोदरस्य हि यातो पुनः कर्तव्यं पूजाकर्म हरिद्विज। तुलसी सन्निधौ कृत्वा पताकाध्वजशोभितं भूषमालासमाकीर्णं नानारत्नभूषितं मुक्तादामभिराच्छन्नं कृत्वा मण्डपमुत्तमं पूजयेत् विष्णुमव्यग्रगतै कामकाग्रमानस। पञ्चरक्तमार्गेण गन्धपुच्छदादिभिः नवनीतं दधिक्षीरं तथैव च धनं घनं कृतं विविधै खाद्य नैवेद्य तलेन च सुगन्धिना युक्तं निवेदयेत् विष्णुस्ताम्बूलं सबलं सलभङ्गकं पुष्पाणि च विचित्राणि सुगन्धिनि बहूनि च प्रोक्षयित्वा च विधिवदर्पयित्वा दलैः शुभे पुरस्याश्चापि दात्रस्य फलैश्चापि प्रपूजयेत्। निरजं ततः कृत्वा मन्त्रपुष्पं समर्पयेत्। अभिषेकं विना सर्वपूजां कृत्वा विधानतः विष्णु पूजां समाप्याथ ब्राह्मणानां प्रपूजनं कुर्यात् भक्तियुतो विप्र दद्याश्चैव फलादिकं ताम्बूलं च दत्त्वा दक्षिणां शक्तिपूर्वं पयेत्। ततो विद्वान् पितृमातॄन् पूजयित्वा विधानतः ततः स्वयं सभायाभिर्नैवेद्यं भक्षयेत् शुभि। एतेवं तु विधानेन स यः कुर्यात् द्वादशी व्रतं न तस्य लोकाः क्षीयन्ते कल्पकोटिशतैरपि। पूजा पुत्रपौत्रे परिवृतो भुक्त्वा भोगान् मनोहरान् भोगान्ते च व्रजेन् मोक्षमतीतकुलशब्दकै। तस्मात् नारद महात्म्यं द्वादशा कार्तिकेश न मया शक्यते वक्तुं किमन्यैर्मनुजैरपि द्वादश्या ह्युत्तमं पुण्यं महात्म्यं यः पठेन्नरः। शृणुयाद्वा मुनिश्रेष्ठ स याति परमां गतिं राजर्षिरम्बरीषोऽपि चकारै तद्व्रतं शुभं यथा विधि तपोनिष्ठस्तेन मोक्षमवाप्तवान्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। इति श्रीस्कन्दमहापुराणे खण्डे माघ कार्तिक मास महात्म्ये प्रबोधोत्सव द्वादशी कृति कृत्य वर्णनं नाम त्रयस्त्रिंशोऽध्याय। त्रयत्रिंशोऽध्याय। हरि ओम। नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो न भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय कृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। र आज हामी तुलसी विवाह र भीष्म पञ्चक व्रतको विधि एवं महिमाको कथा पढ्छौँ। ब्रह्माजी भन्नुहुन्छ, कार्तिक शुक्ल नवमीको मा द्वापर युग प्रारम्भ भयो। अत त्यो तिथि दान र उपवासमा क्रमशः पूर्वाह्न व्यापिनी तथा पराह्न व्यापिनी भई ग्राह्य छन्। यस तिथिलाई नवमीको एकादशीसम्म, नवमीदेखि एकादशीसम्म मनुष्य शास्त्रोक्त विधिले तुलसीको विवाहको उत्सव गर्ने र त्यसलाई कन्यादान, त्यसो गर्यो भने कन्यादानको फल हुन्छ नवमीदेखि एकादशीसम्म। पूर्वकालमा कनककी पुत्री किशोरीले एकादशी तिथिमा सन्ध्याको समय तुलसीको वैवाहिक विधि सम्पन्न गरिन्। त्यसले किशोरी वैधव्य दोषले मुक्त भइन्।
अब म त्यसको विधि बताउँछु भनेर ब्रह्माजी हुनुहुन्छ। 1 तोला सुनको भगवानको विष्णुको सुन्दर प्रतिमा तयार गर्ने अथवा आफ्नो शक्ति अनुसार आधा अथवा चौथाइ तोलाको प्रतिमा बनाए पनि हुन्छ। फेरि तुलसी र भगवान विष्णुको प्रतिमामा प्राण प्रतिष्ठा गरी स्तुति आदिद्वारा भगवानलाई उठाउने, पुनः पुरुषोत्तमले मन्त्रद्वारा षोडशोपचारले पूजा गर्ने, पहिले देशकालको स्मरण गरी गणेश पूजन गर्ने, फेरि पुण्यवाचन गराई नान्दी श्राद्ध गर्ने, तत्पश्चात वेद मन्त्रको उच्चारण र बाजा आदिको ध्वनिले भगवान विष्णुको प्रतिमालाई तुलसीको नजिक लाने, प्रतिमालाई वस्त्रले आच्छादित गर्ने, त्यो समय भगवानको आह्वान गर्ने। आगच्छ भगवान देव अर्चयिष्यामि केशव तुभ्यं दास्यामि तुलसीं सर्वकामप्रदो भव। हे भगवान केशव, हजुर आउनुहोस्, म हजुरको पूजा गर्छु, हजुरको सेवामा तुलसीलाई समर्पित गर्छु, हजुर मेरो सम्पूर्ण मनोरथलाई पूर्ण गर्नुहोस्। यस प्रकार आह्वान गरेपछि 3 पल्ट अर्घ्य, पाद्य र विष्टरको उच्चारण गरी त्यसलाई भगवानलाई अर्पण गर्ने। फेरि आचमनको पदको 3 पल्ट उच्चारण गरी भगवानलाई आचमन गराउने। काँस्यको पात्रमा दही, घिउ, मह राखी त्यसलाई काँस्यको पात्रले ढाकी भगवानलाई अर्पण गर्दै भन्ने, वासुदेव हजुरलाई नमस्कार छ, यो मधुपर्क ग्रहण गर्नुहोस्। त्यसपछि हरिद्रालेपन र अभ्यङ्ग कार्य सम्पर्क गरी गोदिलीको बेलामा तुलसी र विष्णुको पूजन पृथक पृथक गर्ने, दुलैलाई एक अर्काको सम्मुख राखी मङ्गल पाठ गर्ने। जब भगवान सूर्य केही केही देखिनुहुन्छ तब कन्यादानको सङ्कल्प गर्ने, आफ्ना गोत्र र प्रवरको उच्चारण गरी आदिको 3 पिँढीलाई पनि आवर्तन गर्ने र भगवानलाई भन्ने, अनादि मध्य निधन त्रैलोक्य प्रतिपालक इमाम गृहाण तुलसीं विवाह विधिनेश्वर पार्वती बीज सम्भूतम वृन्दाभस्मनि संस्थितम अनादि मध्य निधनम वल्लभां ते ददाम्यहम्। पयो घटैश्च सेवाभि कन्या बन्ददिता मया त्वत्प्रियां तुलसीं तुभ्यं ददामि तं गृहाण भो। आदि मध्य र अन्तमा रहित अन्धले रहित त्रिभुवन प्रतिपालक परमेश्वर, यो तुलसीलाई तपाईँ विवाहको विधिले ग्रहण गर्नुहोस्। यिनी पार्वतीको बीजबाट प्रकट भइन् र वृन्दाको भस्ममा ले स्थित रहिन् तथा आदि मध्य र अन्तले शून्य छिन्। हजुरलाई तुलसी धेरै प्रिय छिन्, अतः यिनलाई म हजुरको सेवामा अर्पित गर्छु। मैले जलको घडले सिँची र अन्य प्रकारको सेवाले गरी आफ्नी पुत्रीको भाँति यिनलाई पालेको छु, पोसेको छु, बढाएको छु। हजुरकी प्रिया तुलसी हजुरलाई दिइरहेको छु प्रभु, उनलाई ग्रहण गर्नुहोस्। यस प्रकार तुलसीको दान गरी फेरि ती दुवै तुलसी र विष्णुलाई पूजा गर्ने, विवाहको उत्सव मनाउने, बिहार भएपछि पुनः तुलसी र विष्णुको पूजन गर्ने, अग्निको स्थापना गरी त्यसमा द्वादशाक्षर मन्त्रले खीर, घिउ, मधु र तिल मिश्रित हवनीय द्रव्यको 108 पल्ट आहुति दिने, फेरि सुष्टकृत होम गरी पूर्णाहुति दिने, आचार्यको पूजा गरी होमको शेष विधि पुरा गर्ने, त्यसपछि भगवानलाई प्रार्थना गर्ने, हे देव, हे प्रभु, हजुरको प्रसन्नताको लागि मैले यो व्रत गरेँ। हे जनार्दन, यसमा जुन न्यूनता छ त्यो हजुरको प्रसादले पूर्णता प्राप्त होस्। यदि द्वादशीमा रेवतीको चौथा चरण बित्यो भने त्यो समय पारण नगर्ने, त्यो समय पनि पारण गर्छ, त्यो आफ्नो व्रतलाई निष्फल गर्छ। भोजन पश्चात तुलसीको स्वत झरेका पत्तालाई खाई मनुष्य सबै पापबाट मुक्त हुन्छन्। भोजनको अन्तमा उख, आउँला र बेरको फल खायो भने उच्छिष्ट दोष हटेर जान्छ। त्यसपछि भगवानको विसर्जन गर्दै भन्ने, भगवान तपाईँ तुलसीको साथ वैकुण्ठ धाममा जानुहोस् प्रभु, मैले गरेको पूजा ग्रहण गरी हजुर सदा सन्तुष्ट रहनुहोस्। यस प्रकार देवेश्वर विष्णुको विसर्जन गरी मूर्ति आदि सबै सामग्री आचार्यलाई अर्पण गर्ने, यसले मनुष्य कृतार्थ हुन्छ। कार्तिक शुक्ल पक्षमा एकादशीको प्रातःकाल विधिपूर्वक स्नान गरी 5 दिनको व्रत ग्रहण गर्ने। बाणशय्यामा सुत्नुभएका महात्मा विष्णुले राजधर्म, मोक्ष धर्म र दान धर्मको वर्णन गर्नुभयो, जसले पाण्डवका साथ भगवान श्रीकृष्णले पनि सुन्नुभयो। त्यसबाट सुनि प्रसन्न भई वासुदेवले हुनुहुन्छ, भीष्म तपाईँ धन्य हुनुहुन्छ, धन्य हुनुहुन्छ। तपाईँले धर्मको स्वरूप अच्छी तरह श्रवण गराउनुभयो। कार्तिकको एकादशीको तपाईले जलको लागि याचना र अर्जुनले बाणको वेगले गंगाजल प्रस्तुत गर्नुभयो, जसले तपाईको तन मन प्राण सन्तुष्ट भए। यसले आजदेखि लिएर पूर्णिमासम्म तपाईलाई सबै व्यक्तिहरू अर्घदानले तृप्त गरून् र मलाई सन्तुष्ट गर्ने यो भीष्म पञ्चक नामक व्रतको पालन प्रतिवर्ष गर्दै रहन्। निम्नाङ्कित व्रत पढी सभ्य भावले महात्मा भीष्मले को लागि तर्पण गर्ने यो भीष्म तर्पण सबै वर्णका व्यक्तिको लागि कर्तव्य छ। के भन्छ भने सभ्य नानेन मन्त्रेण तर्पणम सार्ववर्णिकम भनेर स्कन्दपुराण वैष्णव खण्डको कार्तिक मास महात्म्यको 32औं अध्यायको 10औं श्लोकमा मन्त्र छ। सत्यव्रताय शुचये गाङ्गेयाय महात्मने भीष्मा एतत् तदा मेर्घ्य माजन्म ब्रह्मचारिणे। आजन्म ब्रह्मचर्यको पालन गर्ने परम पवित्र सत्यव्रत परायण गंगानन्दन महात्मा भीष्मलाई म अर्घ दिन्छु। जो मनुष्य पुत्रको कामनाले स्त्रीसहित भीष्म पञ्चक व्रतको पालन गर्छ त्यो एक वर्षभित्रमा पुत्र प्राप्त गर्छ। जो भीष्म पञ्चक व्रतको पालन गर्छ त्यसको द्वारा सबै प्रकारको शुभ कृत्यको पालन हुन्छन्। यो महापुण्यमय व्रत महापातकको नाश गर्छ। अतः मनुष्यले प्रयत्नपूर्वक यसको अनुष्ठान गर्ने। यसमा भीष्मजीको लागि जलदान र अर्घदानको विशेष यत्नले गर्नुपर्छ। जो तल दिएका मन्त्रले भीष्मजीलाई अर्घदान गर्छ त्यो मोक्ष प्राप्त गर्छ। अर्को मन्त्र के छ? वैयाघ्र पदगोत्राय सांकृत प्रवराय च अपुत्राय ददामे तद दुदकं विश्ववर्णमणे वसुनाम व्रताराय सन्तनोरात्मजाय च अर्घ्यं ददामि भीष्माय आजन्म ब्रह्मचारिणे। जसको व्याघ्रपद गोत्र र सांकृत प्रवर छन् ती पुत्ररहित भीष्म वर्मालाई म जल दिन्छु। वसुका अवतार शन्तनुका पुत्र आजन्म ब्रह्मचारी भीष्मलाई म अर्घ दिन्छु। पञ्चगव्य सुगन्धित चन्दनको जल, चन्दन, उत्तम गन्ध र कुमकुमद्वारा भक्तिपूर्वक सर्व पापहारी श्रीहरिलाई पूजन गर्ने। कर्पूर र खस मिलिएको कुमकुमले भगवान गरुडध्वजको अङ्गमा लेप गर्ने। सुन्दर पुष्प एवं गन्ध धूप आदिद्वारा भगवानको अर्चना गर्ने। 5 दिनसम्म भगवानको समीप दिन रात दीपक जलाउने। देवादिदेव भगवानको लागि उत्तम भन्दा पनि उत्तम नैवेद्य निवेदन गर्ने। यस प्रकार भगवानको पूजा अर्चना, ध्यान र नमस्कार गरेपछि ओम नमो वासुदेवाय यो मन्त्रको 108 पल्ट जप गर्ने। फेरि घिउ मिसाएको तिल, चामल र जौ आदिद्वारा स्वाहा विशिष्ट षडक्षर ओम रामाय नमः मन्त्रले आहुति दिने। त्यसपछि सायं सन्ध्या गरी भगवान विष्णुलाई प्रणाम गर्ने तथा पूर्ववत मन्त्र जपी धरतीमा शयन गर्ने, भुइँमै सुत्ने, भक्तिपूर्वक भगवानमा मन लगाउने। व्रतको समय बुद्धिमान पुरुष ब्रह्मचर्यको पालन गर्दै पापपूर्ण विचार तथा पापको कारणभूत मैथुनको परित्याग गर्ने, शाकाहार तथा मुनिलाई अन्नले निर्वाह गर्दै सदा भगवान विष्णुको पूजनमा तत्पर रहने, रात्रिमा पञ्चगव्य लिई भोजन गर्ने। यस प्रकार भलिभाँति व्रतलाई समाप्त गर्ने। यस्तो गर्नाले मनुष्य शास्त्रोक्त फल पाउँछ। स्त्रीहरूले आफ्ना पतिको आज्ञा लिई पुण्यको वृद्धि गर्ने, विधवाले पनि मोक्ष सुखको वृद्धिको लागि व्रतको अनुष्ठान गर्ने। पहिले अयोध्यापुरीमा कोही अतिथि नामक राजा थिए र उनले वशिष्ठजीको वचनले यो परम दुर्लभ व्रतको अनुष्ठान गरे, जसले यो लोकमा सम्पूर्ण भोगको उपभोग गर्दै अन्तमा भगवान विष्णुको परम धाममा गए। यस प्रकार नियम, उपवास र पञ्चगव्यले तथा दुध, दही, फल, मूल एवं भविष्यको आहारले निर्वाह गर्दै भीष्म पञ्चक व्रतको पालन गर्ने। पौर्णमासी आएपछि अथवा पूर्णिमा आएपछि पहिलेको समान पूजन गरी ब्राह्मणलाई भोजन गराउने र बाछो सहितको गाई दान गर्ने। एकादशीदेखि लिएर पूर्णिमासम्मको जुन 5 दिनको भीष्म पञ्चक व्रत समाप्त भूमण्डलमा, समस्त भूमण्डलमा प्रसिद्ध छ। अन्न भोजन गर्ने पुरुषको लागि यो व्रत होइन, यसमा अन्नको निषेध छ। यस व्रतको पालन गरेपछि भगवान विष्णुले शुभ फल प्रदान गर्नुहुन्छ भनेर यहाँ कथा आउँछ। र अब अन्त्यमा छ यो एकादशीकोमा भगवानको लागि उठाउने विधि, कार्तिक व्रतको उद्यापन र अन्तिम 3 तिथिको महिमाको साथ ग्रन्थको उपहार संहारको कुरा छ। यो चाहिँ कार्तिक मास महात्म्यको। ब्रह्माजी हुनुहुन्छ जो पुरुष कार्तिक महिनामा प्रतिदिन पुरुष सूक्तले मन्त्रद्वारा अथवा पाञ्चरात्र आगमनमा बताएको विधि अनुसार भगवान विष्णुको पूजन गर्छ, त्यो मोक्षको भागी हुन्छ। जो कार्तिकमा ओम नमो नारायणाय यो मन्त्रले श्रीहरिको आराधना गर्छ, त्यो नरकका दुःखबाट मुक्त भई रोग शोकले रहित वैकुण्ठ धाममा प्राप्त हुन्छ। कार्तिक महिनामा जो मनुष्य विष्णु सहस्त्रनाम तथा गजेन्द्र मोक्षको पाठ गर्छ, त्यसले फेरि संसारमा जन्म लिनु पर्दैन। हे सुव्रत, जो कार्तिक मासमा रात्रिको पछिल्लो पहरमा भगवानको स्तुतिको गान गर्छ, त्यो पितृसहित श्वेत द्वीपमा निवास गर्छ। आषाढको शुक्ल पक्षमा एकादशी तिथिमा शङ्खासुर दैत्य मारिएको थियो। अतः त्यस दिनदेखि आरम्भ गरी भगवान 4 महिनासम्म क्षीर समुद्रमा शयन गर्नुहुन्छ र कार्तिक शुक्ल एकादशीमा जाग्नुहुन्छ। यसकारण वैष्णवले एकादशीमा निम्नाङ्कित मन्त्रको उच्चारण गरी भगवानलाई जगाउने। उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्य मङ्गलम कुरु। हे गोविन्द उठ्नुहोस्, उठ्नुहोस्, हे गरुडध्वज उठ्नुहोस्, हे कमलाकान्त, निद्राको त्याग गरी तिनै लोकलाई मङ्गल गर्नुहोस्। यस्तो भनेपछि प्रातःकाल शङ्ख र नगाडे आदि बजाउने, वीणा वेणु र मृदङ्ग आदिको मधुर ध्वनिको साथ नृत्य गीत र कीर्तन आदि गर्ने, देवेश्वर विष्णुलाई उठाई उहाँको पूजा गर्ने र सायङ्कालमा तुलसीको वैवाहिक विधि सम्पन्न गर्ने। एकादशी सदा नै पवित्र हुन्छन्। विशेषतः कार्तिकको एकादशी परम पुण्यमयी मानिएकी छिन्। उत्तम बुद्धि भएको मनुष्य वृद्ध माता पिताको विधिपूर्वक पूजन गरी आफ्ना स्त्रीका साथ भगवान विष्णुको प्रसाद भक्षण गर्ने। जो यस प्रकार विधिले द्वादशी व्रत अनुष्ठान गर्छ, त्यो मनुष्य उत्तम सुखको उपभोग गरी अन्त्यमा मोक्ष प्राप्त हुन्छ। हे मुनिश्रेष्ठ नारद, जो मनुष्य द्वादशी तिथिमा यो परम उत्तम पुण्यमय महात्माको पाठ अथवा श्रवण गर्छ, त्यो उत्तम गति प्राप्त हुन्छ। अब म कार्तिक व्रतको उद्यापनको वर्णन गर्छु, जो सबै पापलाई नाश गर्छ। व्रतको पालन गर्ने मनुष्य कार्तिक शुक्ल चतुर्दशीको व्रतको पूर्ति र भगवान विष्णुको प्रीतिको लागि उद्यापन गर्ने। तुलसीको माथि एक सुन्दर मण्डप बनाउने, त्यसमा केराका खम्बाले संयुक्त गरी नाना प्रकारको धातुले त्यसको विचित्र शोभा बढाउने, मण्डपका चारैतिर दीपकको श्रेणी सुन्दर ढङ्गमा सजाएर राख्ने, त्यो मण्डपमा सुन्दर बन्धन बारले सुशोभित चार ढोका बनाउने र तिनीहरूलाई फुल तथा चौरले सुसज्जित गर्ने, ढोकामा पृथक पृथक माटीको द्वारपाल बनाई पूजा गर्ने। तिनीहरूको नाम जय, विजय, चण्ड, प्रचण्ड, नन्द, सुनन्द, कुमुद र कुमुदाक्ष। ती चारै ढोकाका दुई दुई क्रमले स्थापित गरी भक्तिपूर्वक पूजन गर्ने। तुलसीको जडको समीप चार रङ्गको सुशोभित सर्वतोभद्र मण्डल बनाउने र त्यसका माथि पूर्ण पात्र तथा पञ्चरत्नले संयुक्त कलशको स्थापना गर्ने। कलशको माथि शङ्ख, चक्र, गदाधारी भगवान विष्णुको पूजन गर्ने। भक्तिपूर्वक त्यो तिथिमा उपवास गर्ने तथा रात्रिमा गीत, वाद्य, कीर्तन आदि मङ्गलमय आयोजनाको साथ जागरण गर्ने। जो भगवान विष्णुको लागि जागरण गर्दै समय भक्तिपूर्वक भगवत सम्बन्धी पदको गान गर्छ, त्यो सैकडौँ जन्मको पाप राशिबाट मुक्त हुन्छ। त्यसपछि पूर्णमासीको एक सपत्निक ब्राह्मणलाई निमन्त्रित गर्ने, प्रातःकाल स्नान र देव पूजन गरी वेदीमा अग्निको स्थापना गर्ने र अतो देव इत्यादि मन्त्रद्वारा देवादिदेव भगवानको प्रीतिको लागि तिल र खीरको आहुति दिने। होमको शेष विधि पुरा गरेपछि भक्तिपूर्वक ब्राह्मणलाई पूजन गर्ने र उनीहरूलाई यथाशक्ति दक्षिणा दिने। भगवान द्वादशी तिथिमा स्वयंबाट उठेपछि त्रयोदशीसँग देवतासँग मिल्नुहुन्छ र चतुर्दशीमा सबैले उहाँको दर्शन एवं पूजन गरे। त्यसैले त्यो तिथिमा भगवानको पूजा गर्नुपर्छ। गुरुको आज्ञाले भगवान विष्णुको सुवर्णमय प्रतिमाको पूजन गर्ने। त्यो पूर्णिमामा पुष्कर तीर्थको यात्रा श्रेष्ठ मानिएको छ। हे नारद, कार्तिक मासमा यो विधिको पालन गर्नुपर्छ। जो यस प्रकार कार्तिकको व्रतको पालन गर्छ त्यो धन्य र पूजनीय छ, त्यसले उत्तम फल प्राप्ति हुन्छ। जो भगवान विष्णुको भक्तिमा तत्पर भई कार्तिकमा व्रतको पालन गर्दै गर्छ, उनको शरीरमा स्थित सबै पाप तत्काल नष्ट हुन्छन्। जो श्रद्धापूर्वक कार्तिकमा उद्यापनको महात्म्य सुन्छ या सुनाउँछ, त्यो भगवान विष्णुको सायुज्य प्राप्त गर्छ। भगवान विष्णुको पूजामा रात्रिकाल व्यापिनी चतुर्दशी ग्रहण गर्नुपर्छ र अरुणोदयको साथ भगवान शिवको पूजा गर्नुपर्छ। सायङ्काल काशीको पञ्चगङ्गा तीर्थमा स्नान गरी भगवान बिन्दु माधव पूजा गर्ने। पहिले विष्णु काञ्चीमा स्नान गरी भगवान अनन्त सेनको पूजा गर्ने। फेरि रुद्र काञ्चीमा स्नान गरी ओंकारेश्वरको अग्नितीर्थमा नुहाई भगवान नारायणको, रेतोदकमा स्नान गरी केदारेश्वरको, प्रयागको यमुनामा नुहाई भगवान वेणी माधवको र फेरि गङ्गामा स्नान गरी सङ्गमेश्वरको पूजा गर्ने। जो यस्तो गर्छ त्यसका सबै प्रकारको सम्पत्ति अधीन हुन्छन्। कार्तिक महिनाको शुक्ल पक्षमा जो अन्तिम 3 पुण्यमय तिथि छन्, त्रयोदशी, चतुर्दशी र पूर्णिमा कल्याण गर्ने मानिएका छन्। उनमा को अति पुष्करिणी संज्ञा छ। ती सबै पापलाई नाश गर्नेछन्। जो पुरै कार्तिक मासमा स्नान गर्छ त्यो ती तिनै तिथिमा स्नान गरे सम्पूर्ण फलको भागी हुन्छ। त्रयोदशीमा समस्त वेद गई प्राणीकोलाई पवित्र गर्छन्। चतुर्दशीमा यज्ञ र देवता सबै जीवलाई पावन बनाउँछन् र पूर्णिमामा भगवान विष्णुले बाट अधिष्ठित सम्पूर्ण श्रेष्ठ तीर्थ ब्रह्मघाती र शराबी आदि सबै पापी प्राणीलाई शुद्ध गर्छन्। जो गृहस्थ उक्त 3 तिथिमा ब्राह्मण कुटुम्बलाई भोजन गराउँछ त्यो आफ्ना समस्त पितृलाई उद्धार गरी परम पद प्राप्त हुन्छ। जो कार्तिकको अन्तिम 3 दिनमा गीता पाठ गर्छ त्यसले प्रतिदिन अश्वमेध यज्ञको फल प्राप्त हुन्छ। जो उक्त दिन 3 दिन विष्णु सहस्रनामको पाठ गर्छ त्यो जलले कमलको पत्तीको भाँति पापबाट कहिल्यै लिप्त हुँदैन। त्यस्तो गर्ने कुनै मनुष्य देवता र कोही सिद्ध हुन्छन्। कुनै मनुष्य देवता हुन्छन्, कोही सिद्ध हुन्छन्। कार्तिक महिनाको अन्तिम 3 दिन तिथिमा सब पुण्यको उदय हुन्छ। उनमा पनि पूर्णिमाको महत्त्व विशेष छ। पूर्णिमामा प्रातःकाल उठी शौच स्नानले विवृत्त भई समस्त नित्य कर्मलाई समाप्त गरी भगवान विष्णु पूजा गर्ने, बगैँचामा अथवा घरमा भगवत भक्त पुरुष कार्तिक पूर्णिमाको दिन मण्डप बनाउने, त्यसमा केराका खम्बाले सुशोभित गर्ने, त्यसमा आम्ला पल्लोको वन्दनाबार लगाउने र उखुको डन्डाले खडा गरी त्यस मण्डपलाई सजाउने, विचित्र वस्त्रले मण्डपलाई अलङ्कृत गरी त्यसमा भगवान विष्णुको पूजा गर्ने, पवित्र, चतुर, शान्त, ईर्ष्यारहित, साधु, दयालु, उत्तम वक्ता र श्रेष्ठ बुद्धि भएका पुराणज्ञ विद्वान त्यहाँ बसी पवित्र कथा भन्ने। पौराणिक विद्वान जब व्यासना पर बस्छन् त्यतिखेरदेखि लिएर त्यो प्रसङ्गको समाप्ति हुनेसम्म कसैलाई नमस्कार नगर्ने। जहाँ दुष्ट मनुष्य भरेका छन्, जो शूद्र र हिंसक प्राणीले घेरिएका छन् अथवा जहाँ जुएको अड्डा छ त्यस्तो स्थानमा बुद्धिमान पुरुष पुण्य कथा नभन्ने। जो शुद्ध र भक्तिले संयुक्त अन्य कार्यको अभिलाषा नराख्ने, मौन, पवित्र एवं चतुर छन् ती श्रोता पुण्यका भागी हुन्छन्। जो मनुष्य बिना भक्तिको तथा अधम भावले पवित्र कथा सुन्छन् उनलाई पुण्यफल प्राप्त हुँदैन। मासको अन्तमा गन्ध, माल्य, वस्त्र, आभूषण तथा धनद्वारा भक्तिपूर्वक पौराणिक विद्वानको पूजा गर्ने। जो मनुष्य कल्याणमय पुराण कथा सुनाउँछ ती 100 कोटि कल्पभन्दा अधिक कालसम्म ब्रह्मलोकमा निवास गर्छन्। जो पौराणिक विद्वानलाई बस्नको लागि कम्बल, मृगचर्म, वस्त्र, चौकी अथवा पलङ दिन्छन्, जो लगाउनको लागि कपडा दिन्छन् ती ब्रह्मलोकमा निवास गर्छन्। यो कार्तिक महात्म्य सबै रोग र सम्पूर्ण पापको नाश गर्छ। जो मनुष्य यो महात्मालाई भक्तिपूर्वक पढ्छ, जो सुनेर धारण गर्छ र त्यो सबै पापबाट मुक्त भई भगवान विष्णुको लोकमा जान्छ। जसको बुद्धि खोटी छ तथा जो श्रद्धाले हीन छ त्यस्ता कुनै पनि मनुष्यले यो महात्म्य सुन्नु हुँदैन। सुतजी भन्नुहुन्छ ब्रह्माजीको मुखबाट यस प्रकार कार्तिक महात्म्यको कथा सुनि नारदजी प्रेममा मग्न हुनुभयो र उहाँले ब्रह्माजीलाई बारम्बार प्रणाम गर्नुभयो र स्वेच्छानुसार त्यहाँबाट अर्कैतिर जानुभयो भनेर भनेको कथा यो आज हामीले पढ्यौँ। र अब पछिल्लो दिनमा हामी मार्गशीर्ष महात्म्यको कथाहरू पढ्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सशङ्ख चक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुभक्षणं सहार वक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ वनस्पति रसुद्भूतो गन्धाढ्यो गन्धौत्तम सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां। वनस्पति रसुद्भूतो गन्धाढ्यो गन्धौत्तम सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। भक्तजनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे दुख बिनसे मन का, प्रभु दुख बिनसे मन का, सुख संपत्ति हरावे बस मिटे तन का। ओम जय जगदीश हरे। दीन बंधु दुख हरता तुम रक्षक मेरे, प्रभु तुम ठाकुर मेरे, अपने हाथ बढ़ाओ द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। विषय विकार मिटाओ पाप हरो देवा, प्रभु कष्ट हरो देवा, श्रद्धा भक्ति बढ़ाओ संतन की सेवा। ओम जय जगदीश हरे। युग युग पालन करतो अगणित रूप धरी, प्रभु अगणित रूप धरी, लीला भय रस विग्रह करुणा मूर्ति हरि। ओम जय जगदीश हरे। जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। जय शिव ओंकारा हर शिव ओंकारा, ब्रह्मा विष्णु सदा शिव अर्धांगी धारा। ओम जय शिव ओंकारा। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु। मा भवेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो नारायणाय। ॐ नमो नारायणाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। हरि ओम। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमातिद्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पये तद्। ॐ यान्तु देवगणा सर्वे पूजामादाय मामक्यम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ उदासन। ॐ त्वमेव माता त्वमेव पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। ॐ शान्तिः शान्तिः शान्तिः।